नमस्कार। आज हामी म र मेरो साथी सुरेश नेउपाने चाहिँ नि यो पोखराको यो सञ्चय कोषमा हाम्रो काम थियो। त्यो सकेपछि हामी पोखराको एकदमै रमणीय स्थल यो लेक साइडमा आएको छौँ। आज हामी यो लेक साइडको वरिपरि घुमाएर तपाईँहरूलाई यो दृश्य पनि देखाउनेछौँ है त। ल अनि बोटिङ गर्ने हो त। सारङ्गी नेपालको एकदम राम्रो। के छ यार यो अहिले पानी बढेको हो, अलि बाफ बढेकै रहेछ है। के हो यार यो पानीको लेभल त
त्यो त होटल हो त।
के पानी माथि होटल माथि बनेको?
अनि त
ए अहिले बोटिङ गरेको कति छ भाइ?
100 रुपियाँ दाइ एकजनाको मन्दिर जाने आउने।
कति समय खेलाउँछ?
मन्दिर जाने आउनेको 100 रुपियाँ हो। अब घुम्नको लागि चाहिँ एक घन्टाको 900 रुपियाँ।
एक घन्टाको 900 हो। ल पाठ बोटिङ यहाँको पोखराको लेक साइडको मेन आकर्षक चाहिँ नि तालबाराही मन्दिरमा गएर पूजा गर्नु, साथै यस ठाउँमा आएर चाहिँ नि बोटिङ गर्नु हो। त्यस अब बोटिङ गर्दा चाहिँ राम्रो हुन्छ। कोही चाहिँ नि यहाँ बोटिङ गर्दा पनि छाता ओढेको अवस्था छ। यस बोटिङ गर्दा अनिवार्य रूपमा सेफ्टी ज्याकेट लाउनुपर्छ है,
अनिवार्य।
अनिवार्य भन्छ। तर यहाँको यो बोटिङ गराउने ड्राइभर भनौँ उनीहरूले चाहिँ नि लगाएको अवस्था छैन। फेरि एक्सपर्ट हो, एक्सपर्ट पनि कुनै बेला त फेल खान्छ त।
उनीहरू एक्सपर्ट भएर होला।
के लिएर गएको यार त्यो सिमेन्ट बालुवा लिएर गयो जस्तो लाग्यो है।
उनीहरूले त्यो माटो सामानको बोरा होला।
यसरी लाँदो रहेछ है। तर यो ताल बनाउनुभन्दा पहिले चाहिँ नि यसको स्ट्रक्चर यहाँ मन्दिर बनाउने भनेर बल्ल पानी यसलाई स्टोर गरे हो कि ड्याम बनाएर।
यो उ अरे मानव निर्मित अरे यो ताल, प्राकृतिक ताल होइन।
जाउँ हामी हो यता माथि जाउँ है।
खाना खाने
जाउँ न जाउँ,
कस्तो।
त्यहाँबाट त भइहाल्छ नि। ल यदि हामी चाहिँ नि बोटिङ गर्ने हो भने यहाँ टिकट घर टिकटमा चाहिँ नि काउन्टरमा आएर टिकट लिन सकिन्छ। अब हामी चाहिँ नि यहाँ बस्नको लागि यो पानी नपरेको बेला त ठिकै हो, घाम नआएको अवस्थामा पनि यो ठिकै हो बस्नको लागि। तर घाम आएको अवस्थामा चाहिँ हामी यहाँ बस्न सकिँदैन। ल हामी अब माथि जान्छौँ।
यो
माछा परेपछि यसको म त्यता पनि बस्नु माथि गएर चिन्दै नचिनेको गोर्खाको एउटा दाइसँग चाहिँ नि आएर ऊ पनि गोर्खाको म पनि तनहुँकै कुराकानी भयो।
अँ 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 अँ
त्यसपछि आज बस्यौँ एउटै रुममा भनेर बसियो कि चिन्दै नचिनेको मान्छे पनि।
अँ अँ।
ल हामी कहाँसम्म पुग्ने हो? बट कहाँसम्म पुग्ने हामी?
हामी अलि उता छौँ।
अनि दिदीहरू के गरिराख्नु भएको त नि? ए खाना खान लाउनु भएको?
यसलाई नै हाल न।
यो के हो? Pokhara tourism capital of Nepal भनेर लेखेको रहेछ।
Pokhara
हामी यतापट्टि बढ्दै, तर खासै यो आजको दिन चाहिँ त्यति चलपल छैन है। कि कुनै फङ्सन कुनै,
झन् आज चलपल हो, यता चाहिँ अब आउन समय नै छ।
तर यो समय भएन कि यो बिहान समय भयो।
बेलुका हो नि त यता त।
यसको यहाँको एकदमै बजार लाग्ने मान्छेको चाहिँ चाप बढ्ने भनेको बेलुका 5 बजे, 5-6 बजे त्यो समयमा चाहिँ नि यहाँ प्रशस्तै आन्तरिक पर्यटक, बाह्य पर्यटक चाहिँ हामी यहाँ देख्न सक्छौँ।
बेलुका।
ल खासै घाम लागेको छैन, तर पनि हामी चाहिँ एकचोटि यहाँ बसेर यो फेवा लेकको चाहिँ एउटा मनोरम दृश्य हेरौँ होइन, यहाँको त्यो वातावरण अवलोकन गरौँ भनेर यहाँ चाहिँ साथी सुरेश यहाँ निहाल्दैछ। कस्तो लागिरहेको छ त यो फेवा ताल?
एकदम इन्ट्रेस्टिङ खालको जग्गा।
फेवाताल अब नौलो कुरा पनि भएन। बच्चैदेखि अब स्कुल पढ्दैदेखि यो ठाउँमा घुमेको, यो ठाउँमा आइराखेको ठाउँ पनि भएको कारण खासै नौलो कुरो त भएन। जतिचोटि आउँदा पनि यो ठाउँमा चाहिँ नि एकदमै आनन्द आउँछ कि होइन। हामी यहाँ बोटिङ धेरैचोटि गरिसकेका छौँ, तर पनि फेरि आएपछि यहाँ बोटिङ गरौँ गरौँ लाग्ने, पूजा गरौँ गरौँ लाग्ने, यो ठाउँमा आएर चाहिँ टाइम स्पेन्ड गरौँ गरौँ चाहिँ बढी लाग्छ हामीलाई। यो अहिले बिहानी समय हो। यो अहिलेको अवस्थामा चाहिँ नि त्यति मान्छे यहाँ घुम्न आएको, यहाँ आएर चाहिँ बोटिङ गरेको हामी देख्न सक्दैनौँ। अलिअलि मात्रै हामी देख्न सक्छौँ। यहाँ बोटहरू चाहिँ अलिक खाली, यहाँ राफ्टिङ गर्ने मान्छे खासै छैन, बोटिङ गर्ने मान्छे। त्यो कारणले गर्दा यहाँ बोट चाहिँ बाँधेर राखिएको अवस्थामा यहाँ देख्न सकिन्छ। यहाँ बोटको सदुपयोगै भएको छैन। यहाँ चाहिँ नि कति के कसको हो यो कसरी चिन्छन् त्यो अब थाहै छैन। कतिपय बोट त सायद यहीँ आएर यो राख्दा राख्दा चाहिँ यो पानीले बढी खाएर ड्यामेज पनि
नम्बर रहेछ नि त त्यहाँ, नम्बर प्लेट।
हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ यो ठाउँको। ल अहिले भने फेरि हामी यो शान्ति स्तूपा जाने बाटोमा आएको छौँ। यहाँ चाहिँ विदेशी नागरिकहरू पिङ खेल्नु भएको रहेछ। यहीँ हिँड्दो रहेछ नि यार स्तूपा यार। टाढै हो क्या हो?
कहाँ भन्नु सक्नु मैले
पुरा हिँडाइ चाहिँ धेरै छ जस्तो लाग्यो जान नि यार।
खास चाहिँ आउने ठाउँ चाहिँ उताबाट हो।
यो शान्ति स्तूपा जाने बाटो हामी पैदल मार्गबाट पनि जान सक्छौँ, तर यस शान्ति स्तूपा जाने बाटो चाहिँ नि उता तलबाट गएको भए हामी चाहिँ नि बाइकमा पनि जान सक्थ्यौँ रहेछ।
पैदल यात्रा।
अहिले भने हामी पैदल यात्रामा जाँदैछौँ। जाम जाम। यस स्तूपामा जाने बाटो चाहिँ अति नै शीतल, यो रुखहरूको कारणले गर्दा चाहिँ यहाँ घाम पनि लागेको अवस्था छैन र हामीलाई यहाँ जानको लागि धेरै शीतल छ। यो स्तूपामा आउनको लागि चाहिँ नि हामीले पहिला पहिला सानोमा यहाँ आउँदा टिकट शुल्क तिरे जस्तो लागेको थियो, तर यहाँ आउनको लागि यस ठाउँमा घुम्नको लागि टिकट शुल्क चाहिँ निःशुल्क रहेको रहेछ। यो मलाई पनि थाहा थिएन। आज यहाँको स्थानीयसँग कुरा गरेपछि थाहा पाइयो। यहाँ चाहिँ नि यो घुम्नको लागि, विद्यार्थीहरूको लागि घुमाउनको लागि र हामी व्यक्तिगत रूपमा घुम्न आउँदा पनि यहाँ कुनै शुल्क नलाग्दो रहेछ।
बाटो पनि चढ्दैनौँ।
बाटो पनि अति नै राम्रो यो ढुङ्गाले छापेको रहेछ। यहाँ हिलो भन्ने कुरा, खाल्टाखुल्टी भन्ने कुरा छैन। अति नै सफा, अति नै राम्रो व्यवस्थित तरिकाले चाहिँ नि यस स्तूपामा जाने बाटो निर्माण गरिएको रहेछ। विक्रमसम्म 2033 सालमा यस स्तूपाको निर्माण भएको रहेछ। होइन, जाने बाटो चाहिँ कताबाट हो भने यता फनक ए अब यता माथि चढ्ने हो। ए हजुर, हजुर, मिन थापा 3 7 हो, 37।
भ्लग हो।
फाइनल्ली हामी चाहिँ नि अब यो स्तूपाको यहीँ फेदैमै रहेको छौँ। अब यहाँ गेट आउँछ एउटा, त्यो गेटबाट चाहिँ हामी माथि उक्लिनेछौँ। र यो स्तूपामा को दृश्य र यहाँबाट देखिने पोखराको दृश्य, फेवाताल, पोखराको सहर होइन, त्यहाँबाट देखिने हवाई मार्ग पुरानो र नयाँ दुइटै देख्न सकिन्छ हामीले। तर धेरै शीतल रहेछ सुरेश पाटी।
ठाउँ चाहिँ बाटो हेर न कस्तो दामी व्यवस्थित तरिकाले बनाएको रहेछ कि यो। ल, welcome to Anandu Gurung village भनेर एउटा बोर्ड, होर्डिङ बोर्ड यहाँ राखिएको रहेछ।
भिलेज रहेछ।
अब यहीँ नजिकै एउटा गेट रहेको छ। यो गेटबाट हामी शान्ति स्तूपा जानेछौँ।
त्यस्तो
खासै पहिला जस्तो अलि चलपल नआउँदो रहेछ है।
हुँदैन।
यो नयाँ नयाँ
सबै आइसक्यो।
घुम्ने ठाउँ बन्यो नि त, त्यसले गर्दा चाहिँ नि खासै चलपल नरहेको रहेछ।
माथि चाहिँ होला। सके राम्रो गर, नराम्रो नगर।
माथि हुनसक्छ। ल, सके राम्रो गर, नसके नराम्रो नगर भनेर no TikTok no video please take care भनेर एउटा ऊ लेखेको रहेछ।
No TikTok, no video. ए ध्यान भावना परिरहेको।
अब हामी के छ सोधेर मात्रै यो यहाँबाट जाने होला है। यहाँ चाहिँ नि हामी बोल्न आउँदैन है। यहाँ चाहिँ हामी बोलेर भिडियो गऱ्यो भने डिस्टर्ब हुन्छ। हामी यस ठाउँमा चाहिँ नि त्यति हल्ला गरेर होइन बोलेर चाहिँ नि भिडियो अलि खिच्न नहुने रहेछ। त्यसैले हामी चाहिँ नि भिडियो खिच्दा पनि हामी नबोलिकन भिडियो खिचेर जानेछौँ। ल माथि आऊ, जाउँ। यहाँ एउटा शालिग पनि रहेको छ। यहाँ फोहोर भन्ने कागज भन्ने टुक्रा केही पनि देख्न सकिँदैन। अति नै फुलहरू व्यवस्थित तरिकाले गार्डन गरिएको रहेछ। शान्ति स्तूपा मेन बुद्धिस्टहरूको ठाउँ यो रहेको छ। यहाँ आएर हामी ध्यान गर्न सक्छौँ। बुद्धिस्टहरू यस ठाउँमा आएर पनि ध्यान गर्छन्।